लाइटको सिम्बलमा लड्छौँ, टर्च लाइटको। हेर्नु, यसलाई हावाले पनि निभाउँदैन, पानीले पनि निभाउँदैन। इलेक्सन हो, इलेक्सन हो, झै झगडा गर्नु हुँदैन। हामीले आफ्नै गाउँको दाजुभाइलाई नराम्रो गर्नु हुँदैन। इलेक्सनमा अपोजिसन हुन्छ, तर अपोजिसनलाई पनि हामीले कुविचार राख्नु हुँदैन। हेर्नु, जितेपछि हामी जित्छौँ योपालि दार्जिलिङ, खरसाङ, कालिम्पोङ हामी तिनवटा जित्छौँ। हेर्नु, तर जितेपछि पनि हाम्रोमा ठुलो अङ्कमाल राख्ने छाती हुनुपर्छ। हार्ने पनि हाम्रै दाजुभाइ हुन्छ। हेर्नु, हार्ने पनि हाम्रै दाजुभाइ हुन्छ, जित्ने पनि हामी हुन्छौँ। तर जितेपछि हाम्रो विचार, हाम्रो सोच, हाम्रो दाजुभाइलाई, हाम्रो पहाडवासीलाई अङ्कमाल गर्ने हुनुपर्छ। अरू लिडरहरूलाई पनि रिक्वेस्ट, तपाईँहरू आफ्नो घर हेर्नुहोस्, आफ्नो घर सम्हाल्नुहोस्। बीजेपी पार्टीको सिम्बल के भयो भनेर हेर्नु छोड्नुहोस्। हामी बीजेपी पार्टी सिम्बल होइन, सोचमा बिलिभ गर्छौँ। हेर्नुहोस्, यो हाम्रो सोचको जित हो। कतिजनाले पार्टी परिवर्तनको कुरा गर्दैछ। 2017मा अनित थापा हाम्रो समूहले आफ्नो ज्यानको जोखिममा राखेर पहाडलाई परिवर्तनको यात्रामा तय गरेको, यही परिवर्तन भएर नै तपाईँहरू बोल्नु पाउँदैछ। आज पहाडमा जुन हामीले सङ्घर्ष गरेर परिवर्तन ल्यायौँ नि, यही परिवर्तनमा तपाईँहरू बोल्नु पाउँदैछ। यति बेला हामीले परिवर्तन नभएको तपाईँहरू सिलगढीबाट दार्जिलिङ आउनु पनि सक्नुहुन्न। विगतको इतिहास पड्काएर हेर्नुहोस् तपाईँहरूले, तपाईँहरू सबै पहाड छोडेर सिलगढीमा वासस्थान छोडिसकेको थियो। हामीले पहाडमा शान्ति स्थापित गरेका छौँ, विकास गर्दैछौँ, अझै धेरै यात्रा तय गर्नु छ। हिजो पनि हामीले क्यान्डल, हाम्रो इलेक्सन कमिसनले, स्टेट इलेक्सन कमिसनले रेजिस्टर गरेको सिम्बल थियो क्यान्डल। हेर्नु, जति पनि हाम्रो स्टेटभित्र इलेक्सन छ हामी सिम्बलमा लड्छौँ, तर इलेक्सन कमिसनले, इसिआई अफ इन्डियाले क्यान्डलै उनीहरूको लिस्टबाट हटाइदिएछ। तर लिस्टबाट हटाए पनि हाम्रो सोचलाई हाम्रो मनबाट दिमागबाट हटाउनु सक्दैन। त्यसै कारण हामीले कहिले पनि नबल्ने टर्च लाइटको सिम्बलमा हामी लड्छौँ, कहिले पनि निभ्दैन त्यो, जहिले पनि बलिरहन्छ र अझै उज्यालो हुन्छ। हावाले पनि निभ्दैन, पानीले पनि निभ्दैन। र हाम्रो सिम्बल अब हामी यस टर्च लाइटको सिम्बलमा लड्छौँ, टर्च लाइटको। हाम्रो सिम्बल हामी टर्च लाइटको सिम्बलमा लड्छौँ, टर्च लाइटको। हेर्नु, यसलाई हावाले पनि निभाउँदैन, पानीले पनि निभाउँदैन। आज इलेक्ट्रोनिकको जमाना छ, इलेक्ट्रोनिक प्रकारले बल्छ, जे पनि आउँछ राम्रो कुरा आउँछ र पोजिटिभ विचारले अगाडि बढ्नुपर्छ। हिजोसम्म हाम्रो क्यान्डललाई हावाले पनि निभाउँछ, पानीले पनि निभाउँछ, अब निभाउँछ लु, अब निभाउँछ। तर हामी क्यान्डललाई पनि रेस्पेक्ट गर्छौँ, क्यान्डललाई पनि रेस्पेक्ट गर्छौँ। हामी सबैको चिन्हलाई रेस्पेक्ट गर्छौँ, हामी अरूको चिन्हलाई डिस्क्रिमिनेट गर्दैनौँ। र अब निप्दै नपुग्ने लाइट ल्याएको छु लु निभाउ। हिजोसम्म कतिजना अनित थापाको क्यान्डल निभ्यो भन्दै थियो, लु अब निभाउ, अब निभाउँछ, कसले निभाउँदो रहेछ लु। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, एउटा कुरा चाहिँ म जति पनि कार्यकर्तालाई रिक्वेस्ट गरिदिनुहोस्, पहाडमा बीजेपी पार्टीले धेरै सङ्घर्ष गरेर शान्ति फर्काएको छ। जति पनि बीजेपी पार्टीले इलेक्सन लड्यो, फेस्टिभल जस्तो गाना बजाउँदै गीत बजाउँदै हामी लडेको छौँ। र यो इलेक्सन पनि गाउँघरमा पनि हामी शान्तिमय प्रकारले लड्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीले पहाडलाई 25-30 दिन दिनु छ। हेर्नु, पहाडले हामीलाई सधैँ दिइरहेको छ, अब तपाईँहरूले दिने बेला छ। तपाईँहरूले यो शान्ति र विकासको लागि तपाईँहरूले समय दिने बेला छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, हेर्नु, तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब तपाईँहरू गाउँघरमा गएर राम्रो विचार र राम्रो प्रचार गर्नुहोस् अनि हाम्रो पहाडलाई हामीले विकसित पहाड बनाऊ भन्दै हामी अब र्यालीमा एकदमै राम्रोसँगले नाच गान गर्दै हामी जान्छौँ। धन्यवाद।